नमस्कार, आज हामी pressure P is equal to F upon A हुन्छ भनेर प्रमाणित गर्न गइरहेका छौँ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने जहिले पनि प्रेसर र फोर्स बिचको रिलेसन के हुन्छ र प्रेसर र एरिया बिचको रिलेसन के हुन्छ भन्ने जान्नुपर्ने हुन्छ। फर्स्टमा हामी यहाँ हेरौँ, pressure here, pressure is always directly proportional to the force. It means pressure जहिले पनि के हुन्छ, फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नको मतलब हामीले प्रेसर इन्क्रिज गर्नको लागि फोर्स इन्क्रिज गर्यौँ भने, फोर्सलाई बढायौँ भने प्रेसर पनि बढ्छ। जस्तै यो हामीले यो टिपले घोच्दै गर्दा यहाँ हेरेर यसलाई चाहिँ पुस गर्दाखेरि फोर्स बढाइयो भने, फोर्स धेरै लगाएर पुस गरियो भने यहाँ डोब धेरै पर्छ, मतलब धेरै दुख्छ, धेरै घोच्छ। त्यो भन्नु नै के रहेछ, प्रेसर धेरै पर्ने रहेछ। भनेको फोर्स बढाइयो भने प्रेसर पनि के भयो, बढ्यो। When force is increase, pressure is also ultimately increase. That types of relation is called directly proportional. So हामीले के लेख्न सक्छौँ त त्यसो भए, that is P is directly proportional F. Suppose it is the equation first, then pressure is inversely proportional to the area, surface area. Of a body. It means pressure is always inversely proportional with surface area of body. Look at here. यहाँ हेर्नु होला, यो यही मार्करलाई हेरौँ, यसको टिप र यतापट्टि हेर्नु होला, यो ब्लन्ट साइडमा, यो सार्प साइडमा, यो सार्प जहाँ टिप छ यहाँ चाहिँ के छ त, एकदमै यसको सर्फेस एरिया कम छ। जुन यो ब्लन्ट एरिया छ, ब्लन्ट एरियामा यसको एरिया यसको कम्पेरिजनमा के छ, धेरै छ। अब हामीले यो दुईटै टिपलाई यताबाट र यताबाट इक्वल फोर्समा राख्यो भने के हुन्छ, जुन सार्प एरिया छ, तिखो छ, यो टिपले के गर्छ, हामीलाई यहाँ घोच्छ, भनेको धेरै प्रेसर लाग्छ, धेरै प्रेसर एक्जर्ट गर्छ यसले भने यो जुन ब्लन्ट सर्फेस छ त्यो ब्लन्ट सर्फेसको एरिया के छ, धेरै छ। एरिया बढ्दै गर्दा when area is increases, pressure ultimately decreases. Area बढाइयो भने प्रेसर के हुने रहेछ त, घट्ने रहेछ। भनेको यसको सर्फेस एरिया बढी हुँदै गर्दा हामीलाई यहाँ कम मात्रामा दबाब पर्छ, कम मात्रामा घोच्छ। अथवा यो टिपले एरिया घटाइयो भने when pressure is, sorry, area is decreases, the pressure is ultimately increase. यो अपोजिट रिलेसन जस्तो एउटा भेरिएबललाई बढाउँदा अर्को भेरिएबल के हुन्छ, घट्छ, हैन? अपोजिट जस्तो रिलेसनसिप भनेको के रहेछ, इन्भर्सली प्रोपोर्सनल रहेछ। So that we can write that is pressure is inversely proportional area. We write this equation 2. Now from equation first and second, equation first र second लाई लियौँ, we get, हामीले के पाउँछौँ त हेर्नु है त, यसमा यहाँ पनि P छ, यहाँ पनि P छ, दुईटा P बाट एउटा P लाई कमन लिइदिउँ है, दुईटा P बाट एउटा P लाई के गर्ने, कमन लिने। बुझिरहनु भएको छ नि? दुईटा पी यहाँ, यो एउटा फर्स्ट इक्वेसनमा हेऱ्यो भने फर्स्ट इक्वेसनमा पनि पी छ, सेकेन्ड इक्वेसनमा पनि के छ? पी छ। Then हामीले यो पी र यो पी मध्ये एउटा पी कमन लिने। Then proportional, यहाँ पनि प्रोपोर्सनल साइन छ in first equation. Similarly second equation also has proportional sign. We take single or common sign भनेको एउटा चाहिँ प्रोपोर्सनललाई चाहिँ हामीले यहाँ लिइदिउँ है। अब यहाँ एफ छ, यहाँ के छ? 1 छ। यहाँ एफ छ, यहाँ कति छ? 1 छ। हजुरहरूले एलसिएफ र एचसिएफ पढ्नु भएको छ जस्तै यो दुईटाको कमन भनेको F into 1, F into 1 F. Okay, then यहाँ कति पनि नहुनु, एफ मात्रै हुनु भनेको एफ ओपन 1 पनि हो, हैन त? एफ ओपन 1 हो। यो 1 एन्ड ए, यो 1 र ए को कमन के आउँछ? 1 इन्टु ए, ए आउने भयो। यो यहाँ लेखिरहनु पर्छ? पर्दैन है। एफ भन्नु नै के हो त? एफ ओपन 1 हो। कुरा बुझिरहनु भएको छ? ल हेर्नु है, राम्रोसँग हेर्ने अनि बुझ्ने। जहाँनिर बुझ्दैन ट्याक्क फेरि भिडियोलाई पज गर्ने, अगाडिबाट दोहोऱ्याएर हेर्ने है त, बुझ्नुहुन्छ, त्यस्तो गाह्रो छैन। पी हामीलाई यहाँ के चाहिएको छ त्यो पनि हेर्नु होला है। पी यहाँ के छ? Proportional, P is proportional with F upon A छ भनेपछि यहाँ हामीलाई इक्वल टु चाहियो। P equal to K F upon A. अब के कहाँबाट आयो भन्ने लाग्न सक्छ। के is a constant है, एउटा के चाहिँ के हो त? कन्स्टेन्ट हो। Where K is constant, यो कन्स्टेन्ट राशि हो है, कन्स्टेन्ट क्वान्टिटी हो। Then if the value of P is equal to 1 Pascal, P Pascal, F is equal to 1 Newton है, and A is equal to 1 square meter, then the value of K is equal to 1. P को ठाउँमा 1 लेख्नुहोस्, is equal to K लाई छोडिदिनुहोस्, F को ठाउँमा 1 लेख्नुहोस्, A को ठाउँमा 1 लेख्नुहोस्, सबै भनेको 1 छ, त्यसै 1 1 कति हैन, K is equal to नि के हुने रहेछ? 1 हुने रहेछ। त्यसो भए यहाँ के को ठाउँमा 1 लेख्नुभयो भने therefore P is equal to F upon A। हामीलाई चाहिएको पनि के छ? Pressure P is equal to force F upon area. यसरी चाहिँ हामीले के गर्न सक्छौँ? प्रुभ गर्न सक्छौँ। हामीलाई रिक्वायर्ड भ्यालु के हो त? P is equal to F upon A. Prove. कुरा बुझ्नु भएको छ? अब यो चाहिँ यहाँ चाहिएन है, बुझ्नको लागि। कुरा बुझ्नुभयो? ल सजिलो छ होइन त? ल खे, बाई, सी you.